नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सदा जस्तै आज पनि स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रम यति बेला समता टेलिभिजनदेखि देशैभर प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यसैगरी हाम्रा विभिन्न सामाजिक सञ्जाल मार्फत पनि विश्वभरिका दर्शकहरूले हामीलाई यति बेला हेरिराख्नु भएको छ। यो कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा छलफल गर्ने क्रममा कहिले राजनीतिका कुरामा छलफल गर्ने गर्छौँ, कहिले उद्योग तथा वाणिज्यको विषयमा, कहिले कृषि तथा अर्थतन्त्रको विषयमा छलफल गर्ने गर्छौँ त कहिले वन तथा वातावरणको विषयमा, कहिले सामाजिक जीवनका विषयमा कुरा गर्छौँ त कहिले मानवीय अवयवका विषयमा। यसै परिप्रेक्ष्यमा कुरा गर्ने सिलसिलामा आज हामी राज्यको एउटा राज्य सञ्चालनको मूल आधार भनेको कर हो, करको विषयमा छलफल गर्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यति बेला देशैभरि राष्ट्रिय कर दिवस चलिरहेको छ। यो राष्ट्रिय कर दिवस किन मनाउन थालियो त? दिवसै मनाउनु पर्ने के जरुरत रह्यो त? विश्व अर्थतन्त्रलाई चलायमान गराउने भनेको कर नै हो। विश्वका राज्य सञ्चालन गर्ने भनेको नै कर नै हो। संसारभरिका मानिसहरू स्वेच्छाले कर तिर्ने गर्छन्, तर नेपालमा भने कर तिर्नको लागि धेरै माथापिच्छे गर्नुपर्ने आवश्यकता सिर्जना भइरहेको छ। मान्छेहरूलाई कर तिर्नलाई पनि जबरजस्ती गर्नुपर्ने, कानुन लाउनु पर्ने, डन्डा लाउनु पर्ने, पुलिस लाउनु पर्ने बाध्यता भइरहेको छ। यो किन कि यस्तो भइरहेको छ भन्ने विषयमा आज हामी छलफल गर्ने उद्देश्यले करको क्षेत्रका एकजना जानकार आन्तरिक राजस्व कार्यालय भैरहवाका प्रमुख कर अधिकृत प्रेम राज पोखरेल हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रेम सरलाई।
नमस्कार।
राष्ट्रिय कर दिवस मनाइराख्नु भएको छ। संसारभरि कर मान्छेहरूले आफूले आम्दानी गरिसकेपछि, कुनै सामान बिक्री गरिसकेपछि आयकर, मूल्यवृद्धि कर, विभिन्न किसिमको कर तिर्ने गर्छन्। तर नेपालमा चाहिँ यो कर भन्ने विषय कर एकदम कहर जस्तो भइरहेको छ। कर रहर नभएर कहर भइरहेको छ। किन होला यस्तो भइरहेको? तपाईँलाई यसमा अलिकति प्रश्न आइदिनु।
सर्वप्रथम त मलाई यहाँ बोलाउनुको धन्यवाद यहाँलाई। अघि वास्तवमा करले तिर्ने भन्दा रहरले तिर्ने वातावरण निर्माण गर्नुपर्छ राज्यले भनेर जुन भन्नुभएको छ, यो एकदमै सत्य कुरा हो। यो फेरि कर संसारभर नै, नेपाल मात्र होइन, संसारभर नै कर तिर्नलाई मान्छेलाई विभिन्न कानुनको व्यवस्था गर्छौँ हामीले, सरकारले कानुनको व्यवस्था गर्छ, अनि उनीहरूलाई विभिन्न सुविधा, सेवा सुविधाहरूको व्यवस्था गर्छ, इन्सेन्टिभाइज गर्छ र कर तिर्नलाई तिरौँ भन्ने भावनाको विकास गर्छ सरकारले। नेपालमा पनि हामीले गरिरहेका छौँ। तर कस्तो भने अब कर राज्यको मुख्य आम्दानीको स्रोत हो, अनि राज्यसँग अन्य आम्दानीहरू हुँदैन। यसरी नै त्यो देशमा बस्ने बासिन्दाहरूले, त्यहाँ बस्ने उद्योगी व्यवसायीहरूले, नागरिकहरूले तिरेको करबाटै उसले आफ्नो प्रमुख स्रोतको जोहो गर्छ र नागरिकका अपेक्षाहरू, आकाङ्क्षाहरू, विकासका चाहनाहरू पुरा गर्छ। त्यस कारणले पनि कर उठाउन जरुरी छ। तर कर करले होइन, अघि यहाँले भने जस्तै रहरको वातावरण निर्माण गर्नुपर्छ भन्ने हामी सबै नागरिक प्लस राजस्व प्रशासनका मान्छेहरूको चाहना, अपेक्षा र इच्छा पनि हो।
अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा धेरैजसो मान्छेहरू, खास गरिकन व्यवसायीहरूले र उद्योगीहरूले भन्ने गरेका छन् कि नेपालमा तीन थरीका कर लगाइन्छ, तीन थरीका सरकार छन्, तीन थरीका करका प्रकार छन्, कहाँ कहाँ कर तिर्ने, आम्दानी भन्दा बढी चाहिँ हाम्रो चाहिँ करमा खर्च हुन्छ भन्छन्। खासमा के हो यो समस्या?
यस्तो छ, अब सङ्घीयतामा हामी प्रवेश गरिसकेपछि, नेपालले सङ्घीय शासन प्रणाली अवलम्बन गरिसकेपछि तीन तहका सरकारहरू बनिसकेपछि नागरिकहरूलाई एक किसिमले प्रशासनिक खर्चहरू बढे र त्यस्तो पनि महसुस त भएको छ। तथापि हाम्रो संविधानले नै तीन तहका सरकारहरूलाई उनीहरूले प्रशासन गर्ने करहरू छुट्याइदिएको छ। सङ्घीय सरकारले मुख्य गरेर आयकर, मुहकर, अन्तशुल्क लगायत पुँजीगत लाभ करदेखि कर्पोरेट हाउस रेन्ट ट्याक्स भन्छ, रेन्टल ट्याक्सको प्रशासन गर्छ भने प्रदेश सरकारलाई केही यातायात, सवारी साधन कर लगायत केही करहरू छन्। स्थानीय तहलाई मुख्यतः घर बहाल कर छ, त्यसपछि गएर अरू मनोरञ्जन कर, विज्ञापन कर, यस्ता करहरू छन्। र यसमा कस्तो छ भने संविधानले नै तीन तहका सरकारलाई फरक फरक करहरूको प्रशासन गर्ने अधिकार दिएको छ। अब त्यसमा कस्तो छ भने केही शुल्क दस्तुरहरू सबै सरकारहरूले लगाउने गर्छन्, तर त्यो दोहोरो परेको त करको हिसाबले देखिँदैन। तर केही अप्रत्यक्ष करहरू यस्ता हुन्छन् जसको कारणले त्यो वस्तु तथा सेवामा त्यो जोडिँदै जाँदा त्यसको मूल्य अभिवृद्धि हुन सक्छ, बढ्न सक्छ।
त्यस्तो त अवस्था देखिन्छ। तर पनि एउटै करमाथि कर भन्दा पनि स्थानीय जस्तो ती व्यवसायीहरूले स्थानीय तहमा तिरेका करहरूलाई आफूले गरेको नाफाबाट घटाएर मात्रै उनीहरूले खर्च दाबी गरेर अनि सङ्घीय करहरू तिर्न पाउने व्यवस्था छ। त्यस्तो दोहोरै परे जस्तो त देखिँदैन। तर जस्तो घरबहाल कर तिर्ने छुट्टै कर हो र आयकर छुट्टै हो अथवा भ्याट छुट्टै हो, मूल्य अभिवृद्धि कर छुट्टै हो, भन्सार कर छुट्टै हो, यी छुट्टा छुट्टै हुन्। अब सबैलाई समग्रमा जोड्दै गऱ्यो भने एउटै इन्कममा त त्यस्तो होइन, फरक फरक नै हो। मूल्य अभिवृद्धि कर पछि सम्पूर्ण यी करहरू घटाएर उनीहरूले नाफा गरेकोमा नाफामा कर तिर्ने हो। दोहोरो नै परे जस्तो त देखिँदैन। तर
यसलाई चाहिँ हामीले अलिकति इन्टिग्रेटेड ट्याक्स पेयर सिस्टम राख्यो भने यो झन्झटबाट अलिकति मान्छेहरू मुक्ति हुन्थ्यो होला, सेवाग्राही मुक्ति हुन्थ्यो होला। एकै ठाउँ गएर एउटै ढोकाबाट सबै किसिमका करहरू तिर्न मिल्ने अवस्था भइदियो भने हामी ठाउँ ठाउँमा चार्न पर्ने, हामी घरेलुमा छुट्टै छ, यदि व्यवसाय गर्न पर्ने मान्छे वडा कार्यालयदेखि लिएर तपाईँको वडा कार्यालयबाट तपाईँको दर्ता गर्नु पऱ्यो, त्यहाँ पनि कर तिर्नु पऱ्यो, त्यसपछि घरेलुमा दर्ता गर्नु पऱ्यो, त्यहाँ पनि कर तिर्नु पऱ्यो, कम्पनी रजिस्टर कार्यालय गर्नु पऱ्यो, त्यहाँ पनि कर तिर्नु पऱ्यो, गएर आन्तरिक राजस्व कार्यालयमा गएर भ्याट हो कि प्यान हो त्यहाँ पनि कर तिर्नु पऱ्यो। अनि यति झन्झटहरू त छन् नि, त्योभन्दा एउटै छानामुनि एकै किसिमको गएर कुनै व्यवसाय गर्न चाहन्छ भने एउटै छानामुनि गर्ने व्यवस्था गर्न सकिँदैन। करको सिस्टम एज अ करको तपाईँको स्पेसलिस्टको हिसाबले यो कतिको सम्भव हुन्छ जस्तो देख्नुहुन्छ?
यस्तो छ, त्यो कस्तो भने सेवाग्राहीलाई एउटा सिङ्गल एउटा विन्डोबाटै एउटा बिन्दुबाटै सेवा प्रवाह गर्नुपर्छ भनेर त्यो सहजताका हिसाबले हो। त्यो त एकदम राम्रो कुरा गर्नुभयो, त्यो चाहिँ गर्न जरुरी पनि देखिन्छ। तर कस्तो भने घरेलुमा दर्ता, नगरपालिकामा दर्ता गर्दाखेरि तिरेका करहरू भन्ने छन् नि, ती एकपटक तिरिने हुन्। सुरुमा दर्ता शुल्क तिरेको हो। नगरपालिकामा दर्ता गर्दा एकचोटि दर्ता शुल्क तिर्छ उसले,
नगरपालिका त हरेक वर्ष रिन्यू गर्नुपर्छ,
नवीकरण गर्नुपर्ने नवीकरण शुल्क एकपटक, वर्षको एकपटक हो, 5 वर्षमा एकपटक गर्नुपर्छ, 5 वर्षमा एकपटक गर्नुपर्छ।
घरेलुमा वर्षको 5 चोटि 5 वर्षको एकपटक, कम्पनी रजिस्टर कार्यालयमा 5 वर्षको एकपटक होइन,
तर जुन आन्तरिक राजस्व कार्यालयमा प्यानमा भ्याटमा दर्ता हुँदा सुरुमा दर्ता हुँदा त्यहाँ कर तिर्नु पर्दैन। प्यान भ्याट सरकारले निःशुल्क उपलब्ध गराउँछ, कुनै पनि शुल्क लाग्दैन। र उसले व्यवसाय गर्दै गर्दा उसले नाफा गर्छ भने त्यो नाफामा तिर्ने हो। भ्याट लाग्ने वस्तुको मूल्य अभिवृद्धि कर लाग्ने वस्तुको कारोबार गर्छ भने बिक्री गर्दा यदि त्यसको मूल्य अभिवृद्धि हुन्छ भने, मूल्य बढ्छ भने उसले खरिदमा तिरेको करभन्दा बिक्रीमा बढी सङ्कलन गर्छ भने त्यही बुझाउने हो। त्यहाँ दोहोरो सबै समग्रमा बिक्री जतिमा भएको छ त्यसमा लागेको सम्पूर्ण 100% मूल्य अभिवृद्धि कर बुझाउनु पर्ने होइन। खरिदमा तिरेको घटाएर बिक्रीमा सङ्कलन गरेको बिचको बढी भएको छ भने बुझाउने हो। त्यो भएको कारणले त्यो कारोबार भएन अथवा नाफा भएन भने तिर्नु पर्दैन व्यवसायीहरूले। तर रोजगारीको आय गर्नेहरूले भने अब जति आमदानी गरेको छ त्यसमा हामीले विभिन्न दरहरू राखेका छौँ, स्ल्याबहरू छ, त्यो अनुसार तिर्नुपर्छ सुरुमा।
क्याटेगोरी अनुसार। एउटा कुरा हजुरले अलिकति प्रश्न पारिदिनुहोस्, धेरै मान्छेहरू कन्फ्युज छन्, यो भ्याटमा गयो भने धेरै झन्झट हुन्छ, समस्यामा परिन्छ, भोलि अडिटदेखि लिएर फुल अडिटदेखि लिएर अनि फेरि त्यसलाई पछि भ्याटमा दर्ता गरिसकेको फर्मलाई फेरि क्यान्सलेसन गर्न पनि लामो लम्बैतान प्रक्रिया छ भने खासमा त्यस्तो के अप्ठ्यारो छ र भ्याटमा भित्र भ्याटमा दर्ता गर्नलाई सहज तर त्यो प्रक्रिया पुरा गर्नलाई धेरै गाह्रो छ भन्छन्। यो भ्याटको प्रोसेस के हो खास? भ्याटको फर्महरूको भ्याटमा रजिस्ट्रेसनको त्यो प्रक्रिया हुँदा फाइदा हुन्छ कि बेफाइदा बढी हुन्छ तपाईँको भ्यूमा?
यस्तो छ, यसमा भ्याटमा दर्ता गर्न गाह्रो भन्दा पनि कानुनले नै निश्चित कारोबार अङ्क नागिसकेपछि त्यो क्रस गरेपछि भ्याटमा दर्ता हुनुपर्छ। सबै साना व्यवसायीहरू, साना कारोबारीहरू भ्याटमा दर्ता हुनु पर्दैन। के भनेको छ भने
यो कतिसम्मको कारोबारलाई प्यानमा कतिसम्मको भ्याटलाई अलिकति प्रश्न पारिदिनु नि यसलाई सरल भाषामा।
वस्तुको कारोबार गर्ने, वस्तु भनेपछि क्लियर नै हुन्छ, जुन सामान हामी एक व्यक्तिबाट अर्कोमा हस्तान्तरण हुन्छ त्यस्ता वस्तुको कारोबार गर्ने करदाताहरू 50 लाख वार्षिक 50 लाखसम्मको कारोबार, कारोबार भनेको बिक्री, 50 लाखभन्दा बढीको कारोबार भयो भने उनीहरू भ्याटमा दर्ता हुनुपर्छ। र फेरि हाम्रो मूल्य अभिवृद्धि कर ऐनको अनुसूची 1 मा आधारभूत आवश्यकताका वस्तुहरू भनेर विभिन्न वस्तुहरू राखेको छ। ती वस्तुहरूको बिक्री गर्ने कारोबारीहरू भ्याटमा दर्ता हुनु पर्दैन, करछुटको कारोबारमा पर्छन् त्यसमा। र 50 लाखभन्दा जुन भ्याट लाग्ने कारोबार गर्छन् वस्तुहरू छन् ती 50 लाखभन्दा बढीको बिक्री गर्ने करदाताहरू भ्याटमा दर्ता हुनुपर्छ। सेवा व्यवसाय जस्तै यहाँहरू टेलिभिजन भनेको सेवा व्यवसाय भयो, विज्ञापन एजेन्सीहरू सेवा व्यवसाय भयो, अनि अरू कुनै कन्सल्टेन्सी छ, त्यस्तो एउटा परामर्श सेवा दिनेहरू, तिनीहरू 30 लाखभन्दा बढीको कारोबार गर्छन् भने उनीहरू भ्याटमा दर्ता हुनुपर्छ। र झन्झटको कुरामा कस्तो छ भने भ्याट भनेको कस्तो भने सरकारले ती भ्याटमा दर्ता भएका करदातालाई तिमी कर अधिकृत हौ, तिमीले कर सङ्कलन गर भनेर अधिकार दिएको छ। मूल्यवृद्धि कर उनीहरूले सङ्कलन गर्छन्, उनीहरूले सङ्कलन गरेर बुझाइदिने हो।
कलेक्टर रूपमा काम गर्छन्।
पहिलो त उनीहरूले सङ्कलन गरेको पैसा 25 दिनभित्रसम्म राखेर, अझ चौमासिक त साउनदेखि कार्तिकसम्मको 4 महिनासम्मको साउनमा कलेक्सन गरेको 4 महिना राखेर मङ्सिरको 25 गतेसम्ममा 25 गते राज्यकोषमा दाखिला गर्ने हो, राजस्व दाखिला गर्ने हो। त्यस कारणले उनीहरूले के गर्नुपर्छ भने बिक्री खाता राख्नुपर्छ, खरिद खाता राख्नुपर्छ। अनि त्यसैको आधारमा मासिक करदाताहरूले त्यो महिना समाप्त भएको कर अवधि भन्छौँ हामी त्यसलाई, मासिक हो भने त्यो महिना समाप्त भएको अर्को महिनाको 25 गतेभित्र, चौमासिकहरूले 4 महिनापछि कारोबार साउन भदौ असोज कार्तिक त्यो 4 महिनाको अवधि समाप्त भएको अर्को महिनाको 25 गतेभित्र त्यो विवरण र सङ्कलन गरेको कर बुझाउनु पर्ने भएकोले त्यो उनीहरूको लेखा प्रोपर हुनु पर्यो, एकदम अप टु डेट हुनु पर्यो लेखा। त्यस कारणले पनि झन्झट भन्दा पनि यो त्यो कारणले त्यो पहिलो कर अधिकृत नै हो, पहिलो ट्याक्स अफिसर नै ऊ भएको कारणले यो हाम्रो व्यवस्था गरेको कानुनले नै खाता अपडेट गर्नुपर्छ उसले। एउटा कस्तो भने मैले अघि नै भने बिक्री खाता, खरिद खाता र एउटा स्टक मौजदात खाता अपडेट गर्नुपर्छ। कति सामान खरिद गर्यो त्यहाँ मौजदातको अपडेट राख्नु पर्यो, कति बिक्री गर्नु पर्यो, बिल काट्नु पर्यो, बिल बिजक जारी गर्नु पर्यो, आएको बिलहरूलाई खातामा चढाउनु पर्यो, बेचेको बिललाई खातामा चढाउनु पर्यो, त्यसैको आधारमा लेखाङ्कन एकाउन्ट तयार गर्नु पर्यो लेखा, त्यसैको आधारमा फेरि मुह कर विवरण दाखिला गर्नुपर्ने भएकाले यो कानुनले म्यान्डेटरी गरेको छ, व्यवस्था गरेको विषय हो। त्यसैले साना करदातालाई झन्झट हुन्छ भनेर त्यो हामीले थ्रेसहोल्ड जुन एउटा कारोबारको सीमा भनेका छौँ 30 लाख सेवा र वस्तुको, एउटा 50 लाख वस्तुको कारोबार गर्ने, सेवाको कारोबार गर्ने 30 लाख, र कसैले फेरि कस्तो हुन्छ भने वस्तु पनि बेच्छ र सर्भिस पनि दिन्छ, त्यस्ता करदाताहरू 30 लाखभन्दा बढी कारोबार भयो भने मात्रै उनीहरू भ्याटमा दर्ता हुनुपर्छ।
30 लाखसम्मको थ्रेसहोल्ड राखेको 30 लाख भ्याटमा जानु पर्यो।
त्यो भएर सबैलाई यो अनिवार्य छैन, त्यो झन्झट नहोस् भनेर नै हो।
तर जसले चाहिँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थासँग कारोबार गर्छन् साझेदारी गरेर, उनीहरूलाई चाहिँ प्यानमा भन्दा पनि तपाईँको भ्याटमा जाँदा चाहिँ सहजता हुने जस्तो देखिन्छ नि होइन? त्यो उनीहरूले आफ्नो कारोबार देखाउन सहज हुन्छ, विश्वसनीयता पनि बढ्छ होला त्यसले राज्यप्रति।
यस्तो हो, यो कस्तो भने कारोबार देखाउने भन्दा पनि वास्तविक कारोबार हुने हो।
हो,
जे कारोबार भएको छ त्यसै अनुसारको लेखाङ्कन गर्दै गयो, अभिलेखीकरण गर्दै गयो, अकाउन्टिङ गर्दै गयो र विवरण बुझाउँदै गयो भने कारोबार फेयर पनि हुने भयो, सफा देखिने भयो, क्लियर हुन्छ। अनि त्यसपछि त्यसले के हुन्छ भने उसको विश्वसनीयता त उसले कस्तो कारोबार गर्छ, उसको ट्र्याक रेकर्डका कुरा हुन सक्छन्, विवरण टाइममा बुझाएको छ कि छैन, कर चुक्ता बेलामा गरेको छ कि छैन, कर चुक्ता लिएको छ कि छैन, कर बेलामा बुझाएको छ कि छैन, कस्तो हो भन्ने कुरा हो। यसले अरूमा उसको रिलायबिलिटी बढ्दै जाने हो र त्यो कारोबार ठुलो हुँदैमा त्यो विश्वसनीय हुन्छ, रिलायबल हुन्छ भन्ने पनि होइन। त्यो विविध कारणले मान्छेहरू भ्याटमा दर्ता हुन चाहन्छन्, तर हामीले उसको कारोबार अङ्क नआएको छ, ऊ अन्य हुनुपर्ने अवस्था हो कि होइन त्यस्तो हेरेर मात्रै मुह करमा दर्ता गर्न दिन्छौँ। त्यस्तो सहज छैन मुह करमा दर्ता पनि।
ओके। तपाईँ चाहिँ लामो समयदेखि लगभग कति वर्षदेखि यो कर अधिकृत रूपमा कार्यरत हुनुहुन्छ?
म 12 वर्ष पुग्यो।
12 वर्ष भयो।
हजुर,
12 वर्षको अनुभवमा एउटा चाहिँ ब्लेमहरू खास गरिकन व्यवसायहरूले के भन्ने गर्छन् भने अलिकति मारवाडी समुदायका व्यवसायहरूले हामीलाई खास कर प्रशासनका मान्छेहरू अलिक बढी दुःख दिन्छन्, हामीहरू यो अलिक फरक किसिमको व्यवहार हुन्छ भन्ने छ। त्यो जात वर्ण वर्ग हेरेर पनि त्यस्तो गर्ने प्रचलन छ र?
त्यस्तो छैन। त्यो अब कहाँबाट आयो कसरी आयो त्यो गलत हो। हामी कसैलाई न जात न धर्म न वर्ण न थर न केही कसैलाई नियतवश कसैलाई दुःख दिँदैन, दुःख नै दिँदैनौँ हामी। अब होलान् कसैले व्यक्तिगत कसैका पर्सनालिटी ट्रेट हुन्छन् नि, कसैको बोली त्यस्तो होला, केही होला, अब त्यसलाई हामीले र अहिले पछिल्लो समयमा हामी कर प्रशासन कस्तो भने सर्भिस, हामी सेवामा, हामी सेवा दिने हो। हामी त अझ मान्छेले आम्दानी गरेको आम्दानीबाट कर सङ्कलन गर्न बसेको मान्छे हो र हामीले त सर्भिस दिनुपर्छ, सर्भिसलाई सहज बनाउनुपर्छ, छरितो बनाउनुपर्छ। करदाताहरू हाम्रा कार्यालयहरू करदाता मैत्री हुनुपर्छ अनि हामी व्यवसाय मैत्री हुनुपर्छ। व्यवसाय मैत्री भनेर फेरि उसलाई जे मन लाग्यो त्यो गर्न दिने होइन, राम्रो गर्नेलाई प्रमोसन गर्दै जाने, गलत गर्नेलाई हामीले कारवाही गर्ने। कस्तो छ भने हाम्रो कार्यप्रणाली म एउटा त्यो म सेयर गर्न चाहन्छु। हामी सर्भिस नै दिन्छौँ। कस्तो सर्भिस भने सर्वप्रथम त हामी कुनै अन्य निकायमा दर्ता भएका करदाताहरूलाई उसलाई स्थायी लेखा नम्बर प्रमाण दिन्छौँ, हामी स्थायी लेखाको प्रमाणपत्र दिन्छौँ। अनि त्यो सुरुवात दर्ता भयो। दर्तापछि उहाँहरूले अघि मैले भने जस्तै विभिन्न अभिलेखहरू लेखाङ्कन गर्नुपर्छ, आफ्नो कारोबारको बिल बिजक जारी गर्नुपर्छ। त्यो बिल बिजक जारी गरेको आधारमा लेखाङ्कन गरेको कारोबारको विवरण बुझाउनुपर्छ। यसको लागि हामीले उहाँहरूलाई शिक्षाहरू दिन्छौँ, सचेतना प्रोग्रामहरू आयोजना गर्छौँ, उहाँहरूलाई अवेर गराउँछौँ, बिल काट्नौँ भन्छौँ, एक दुई पटक सिकाउँछौँ पनि, अनि बिल काट्नलाई प्रमोसन गर्छौँ। र बिल काट्ने भनेको अनिवार्य हो। यसमा फेरि बिल लिने दिने दुवैले नै बिजक लिन्छु भन्नु पर्यो, मलाई चाहिन्छ भन्नु पर्यो। दिनेले पनि बिजक माग्यो भने दिने मात्रै पनि गर्नु भएन, बिजक जारी गर्नु पर्यो। त्यो बिजकको आधारमा कारोबार उसको देखिने हो। अनि त्यो कारोबार देखिएन भने उसले अब जस्तो अघि हामीले वित्तीय संस्थाका कुरा गऱ्यौँ, ती कुराहरू हुँदैनन् उसलाई। उसले आफ्ना व्यवसायलाई थप वृद्धि गर्नको लागि उसलाई ऋण चाहिन्छ होला अथवा अन्य केही उसलाई सुविधाहरू चाहिने होला, सरकारको तर्फबाट केही सुविधाहरू हुन सक्छन्। त्यसको लागि हामीले कस्तो भने अनि त्यसपछि गएर हामी उहाँहरूलाई अब कर सङ्कलनमा सहजीकरण गर्छौँ। कर बक्यौता राख्नेहरूलाई हामीले बक्यौता तिर्न अनुरोध गर्छौँ, पत्राचार गर्छौँ, पत्र टेलिफोन गर्छौँ, बोलाउँछौँ। त्यस्तो पनि भएन भने हामीले फेरि अर्को अब कानुनी कारबाहीको रूपमा पत्र पत्रिकामा नाम नामेसी प्रकाशन गर्ने, यस्तै टेलिभिजनहरूमा नाम प्रकाशन गर्ने गर्छौँ। अनि उहाँहरूका खातापाता रोका पनि गर्ने गर्छौँ। यो कारबाही भयो। फेरि सुरुमा त हामी सेवा नै दिन्छौँ, सेवालाई सहज, करदाता मैत्री, छरितो, पहुँचयोग्य बनाउँछौँ। हाम्रो प्रायोरिटी नै सेवा बढाउने, उहाँहरूलाई शिक्षा दिने, उहाँहरूलाई अवेर बनाउने, यसरी नै हामी गर्दैछौँ। र इन्फोर्समेन्ट पनि गर्नुपर्छ। गलत गर्नेलाई फेरि कारबाही गरिएन भने राम्रो काम गर्नेहरूले, फेयर बिजनेस गर्नेहरूले उनीहरूलाई प्रोत्साहन कसले गर्ने त? राज्यले त संरक्षण पनि गर्नु पर्यो नि। राम्रो कारोबार गर्नेहरूलाई प्रोटेक्सन गर्नु पर्यो, गलत गर्नेहरूलाई कारबाही गर्नु पर्यो, यस्तो प्रदर्शनात्मक प्रभाव पर्ने गरेर कारबाही गर्नु पर्यो। त्यसरी नै बल्ल व्यावसायिक वातावरण बन्ने हो, राम्रो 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 कामहरू गर्नेहरू उत्साहित हुने हो, नत्र त उनीहरूको मनोबल गिर्छ अनि त्यसपछि झन् व्यावसायिक वातावरण खलबलिन सक्छ। हाम्रो मोटो नै ट्याक्स कलेक्सन थ्रु सर्भिस भन्ने नै हो, सेवा दिएर कर सङ्कलन।
यो समग्र नेपालको परिवेशलाई मूल्याङ्कन गर्दा तपाईँ एउटा विशेष व्यक्तिको हिसाबले नेपालको तपाईँको यो कर सिस्टम कतिको व्यवहारिक छ जस्तो लाग्छ? जुन विषयमा कर लाउनु पर्ने त्यो लगाइरहेको, जुन विषयमा नलगाउनु पर्ने नलगाइरहेको भन्ने जस्तो लाग्दैन?
त्यसो छैन। हामीले अवलम्बन गरेको जुन कर प्रणाली छ, यो स्वयं कर निर्धारण प्रणाली भन्छ हाम्रो कर प्रणालीलाई। यो संसारको एकदम उत्कृष्ट कर प्रणाली हो। हामीले मूल्य अभिवृद्धि कर लगाएका छौँ। यसले कस्तो छ भने दोहोरो कर पर्न दिँदैन, एउटै कारोबारमा दोहोऱ्याइ तेह्राइ कर तिर्ने वातावरण बनाउँदैन। अनि फेरि कस्तो भने जसले कारोबार गरेको छ उसको कारोबारको बारेमा उसैलाई थाहा हुन्छ। कुनै व्यक्तिले, ए भन्ने व्यक्तिले कारोबार गरेको छ भने उसको कस्तो छ कारोबार, उसले कति खरिद गर्यो, कति बिक्री गर्यो, उसको नाफा कति भयो, उसले कति कर तिर्नुपर्छ, उसैले कर तिर्ने हुनाले, उसैले निर्धारण गर्ने हुनाले हामी स्वयं कर निर्धारण प्रणाली भनेर हामीले लगाएका छौँ। करदाता स्वयंले नै आफ्नो वर्षभरिको कारोबारको लेखाङ्कन गर्नुहुन्छ, अडिट रिपोर्ट बनाउनुहुन्छ, अडिट रिपोर्टको आधारमा तिर्नुपर्ने कर तिर्नुहुन्छ, जति बिक्री भएको छ, जति भ्यालु एडिसन भएको छ त्यसमा भ्याट तिर्नुहुन्छ। आयकर पनि जति नाफा भयो, नाफा भयो भने नाफामा आयकर तिर्नुहुन्छ, नाफा भएन भने उहाँहरूले घाटामै आय विवरण पेस गर्नुहुन्छ। यसमा त्यस्तो हामीले अवलम्बन गरेको कर प्रणाली सुधारका रुमहरू त हुन्छन् नै, स्पेस त जहिले पनि हुन्छन्। सुधार त हामीले सुधारिएकै अवस्थामा छौँ। वर्षौँदेखि हामीले थप परिष्कृत गर्दै नयाँ नयाँ करका दायरा विस्तार गर्दै, अघि भन्नुभयो लगाउनु पर्नेमा लाग्ने, नलगाउनु पर्नेमा लगाउनु पर्नेमा लागेन, नलगाउनु पर्नेमा लाग्यो कि भन्ने छ। त्यस्ता केही स्पेसहरू त हुन सक्छन्, रुमहरू हुन सक्छन्, कतै छुटेको हुनसक्छ। दायरा विस्तार गर्दै गर्दै जाने हो र त्यो करको भार कम गर्दै गर्दै जाने, दर घटाउँदै जाने। अनि हामी त्यसमा त्यसरी नै वैज्ञानिक कर प्रणाली हामीले लगाउँदैछौँ। हामीले प्रगतिशील कर प्रणाली अवलम्बन गर्छौँ। धेरै कमाउनेलाई धेरै कर, थोरै कमाउनेले थोरै कर तिर्ने, र यसलाई यो साइन्टिफिक नै भन्छ यसलाई। हामीले अवलम्बन गरेको कर प्रणाली संसारका उत्कृष्ट कर प्रणालीहरूमै हामी पर्छौँ।
अब अलिकति तपाईँको जिम्मेवारी भएको कार्यक्षेत्रको कुरा गरौँ। तपाईँ अहिले आन्तरिक राजस्व कार्यालय भैरहवाको प्रमुख कर अधिकृत रूपमा हुनुहुन्छ। खास भैरहवाको भूगोल र त्यहाँको व्यावसायिकता पनि विविधता छ।
त्यहाँ कर उठाउन कतिका सहजता छ अथवा अप्ठ्यारो अनुभव भइरहेको छ तपाईँको अनुभवले त्यो आफ्नो कार्यक्षेत्रमा नवलपरासी भैरहवा सेक्टरमा तपाईँलाई?
यसमा यो कम्पेरिटिभली हाम्रो अफिसहरूमध्ये आन्तरिक राजस्व कार्यालयहरूमध्ये अलि सहज नै पर्छ, राजधानीबाट पनि नजिक, अन्य अब तराई क्षेत्र, अनि विशेष गरेर यो क्षेत्र भनेको उद्योग बेस्ड क्षेत्र छ, धेरै उद्योगहरू छन् यसमा। हुन त अब इम्पोर्ट बेस्ड आयातमा आधारित ट्रेडिङ व्यापारिक फर्महरू पनि छन् यसमा। अनि सहज नै छ। अब जस्तै यहाँबाट नजिक भन्सार बिन्दु छ, त्यसपछि गएर काठमाडौँको दूरी पनि नजिक हुने भयो, यहाँबाट पश्चिमतिर सामानहरू सप्लाई गर्न पनि सजिलो, पहाडतिर लैजान पनि सजिलो। र यो फेरि यो भूगोलको बारेमा म यतैको स्थानीय भएको कारणले जानकार नै भएको भएर म यसमा जानकार नै छु। यस यहाँको क्षेत्रको बारेमा सूचना पनि छ, यो भूगोलको जानकारी पनि छ, यहाँका व्यवसायहरूको बारेमा पनि जानकारी भएको भएर मलाई त्यति धेरै असहज भन्दा नि सहजै छ। जे होस् म बुझ्दै पनि छु, भर्खर भर्खर आएको यो कार्यालयमा, म 2 महिना भर्खर पुग्दैछ, 2 महिना प्लस।
लक्ष्य अनुसारको असुली गर्न सम्भव होला?
लक्ष्य अनुसारको असुलीमा कस्तो छ भने पहिलो पटक गत वर्ष यो 32 वर्षको इतिहासमा हामीले समाचार तपाईँहरू सञ्चारकर्मीहरूलाई जानकारी भएकै कुरा हो, गत वर्ष अघिल्लो वर्षको असुलीभन्दा गत वर्षको असुली घट्यो।
घट्यो।
हामी नेगेटिभ ग्रोथ, यसलाई नेगेटिभ ग्रोथ भनेर भन्छौँ।
किन त्यस्तो भएको होला?
अब यसमा अब यो मुलुककै कस्तो भने संसारकै अब हामी विभिन्न ढुवानीका यी अवयवहरू च्यानलहरूमा केही अवरोध आए, जस्तो रुस युक्रेन युद्ध, मध्यपूर्वको युद्ध, अनि कोभिड पछाडिको त्यो कोभिडका बेलामा मान्छेहरूले उपभोग बढी गरे, अनि त्यस पछाडिको युद्धका कारण अनि यो उपभोग घट्यो मान्छेको, त्यति बेला ठप्प भयो राज्य, अनि त्यसको प्रभाव पछिल्ला वर्षहरूमा देखियो।
यो समग्र देशको भन्नुभयो तपाईँले कि भैरवाको मात्रै कुरा?
होइन, यो देशको कुरा गरेको, समग्र देशकै नेगेटिभ ग्रोथ भयो हाम्रो, र भैरहवा पनि अछुतो रहन सकेन, पर्यो।
32 वर्षको इतिहासमा ओके, त्यसको असर पर्यो।
तर अहिले कस्तो छ भने हामी लक्ष्य अनुसार त अहिले हामी अस्ति श्रावणमा हाम्रो करिब 90% थियो असुली, अनि भदौमा हामी 105% असुली गरेका थियौँ। हाम्रो लक्ष्य हो, हाम्रो 74 करोड हाम्रो लक्ष्य थियो, हामीले 78 करोड उठायौँ। अनि उसमा साउनमा 99 करोड हाम्रो लक्ष्य थियो, हामीले 82 करोड उठायौँ। त्यसपछि गएर असोजमा हाम्रो 102% असुली भएको छ। अनि अहिले अस्ति कार्तिकमा हाम्रो 140 करोडको हाम्रो लक्ष्य थियो, राजस्व लक्ष्य, हामीले जम्मा जम्मै 108 करोड कलेक्सन गऱ्यौँ। र अहिलेसम्मको 4 महिनाको हेर्दाखेरि करिब 4 अर्ब हाम्रो लक्ष्यमा 356 अर्ब हामीले सङ्कलन गरेका छौँ।
अहिले भैरहवा तपाईँको मातहत रहेको कार्यालय जुन तपाईँ कार्यरत हुनुहुन्छ त्यो कार्यालयका मुख्य करदाताहरू को को हुन्, कस्ता प्रकृतिका छन्?
यसमा एकदम विविध किसिमका छन् यसमा करदाताहरू। हाम्रो म अघि भन्दै थिएँ, हामीले 356 हामीले कलेक्सन गऱ्यौँ भनेर, यो भनेको लक्ष्यको, यो कार्तिकसम्मको लक्ष्यको 90% हो। र यसमा कस्तो छ भने हाम्रो अफिस, हामीले अघि नै मैले भने आयकर, मोहकर, अन्तशुल्क, त्यसपछि गएर बहाल कर, बहाल करमा पनि कर्पोरेट टाइपको, व्यक्तिगत हो भने स्थानीय तहमा स्थानीय पालिकाहरूले उठाउँछन्, अनि हामीले कर्पोरेट टाइपको उठाउँछौँ। त्यसपछि गएर पारिश्रमिक कर, यस्तो ब्याज कर हामीले कलेक्सन गर्छौँ। यसमा पनि यो हाम्रो 70% चाहिँ हाम्रो अन्तशुल्क हो। अन्तशुल्क तिर्ने भनेको कस्तो भने नि, यो स्वास्थ्य र वातावरणलाई असर गर्ने त्यस्ता वस्तु तथा सेवाको उत्पादन र बिक्री वितरणमा भन्ने छ। मुख्य गरेर यसमा मदिरा पर्छ, सुर्तीजन्य पर्छ, अनि हामीले चाउचाउ भन्छौँ, अन्य कोल्ड ड्रिङ्क्सहरू भन्छौँ, बियर भन्छौँ, प्लास्टिक जन्य भन्छौँ।
प्लास्टिक
यसमा छ। यसमा धेरै त त्यस्तै उद्योगहरूको हाम्रो 70% कन्ट्रिब्युसन यस्तै उद्योगहरूको छ। अन्तशुल्क जन्य, अन्तशुल्कका नै हजुर 70% कन्ट्रिब्युसन छ, यस्तै छ।
अन्तशुल्कको प्रयोग गर्ने उद्योगहरू 70% कन्ट्रिब्युसन।
र धेरै कर चाहिँ उद्योगहरूबाट आउँछ। व्यापारबाट पनि अलि व्यापारको यहाँ त्यति धेरै कन्सन्ट्रेसन हुँदैन। फेरि ठुलो व्यापार पनि
यहाँ हाम्रो कति करोडसम्मको कारोबार गर्नेहरू चाहिँ यहाँ आबद्ध हुन्छन्, त्यसपछि चाहिँ फेरि माथि जान्छ।
वार्षिक 50 करोडसम्मको कारोबार गर्नेहरू आन्तरिक राजस्व कार्यालय भैरहवा परे।
वार्षिक 50 करोडसम्म कारोबार गर्ने चाहिँ यहाँ आन्तरिक गर्ने माथि कर विभागमा हुन्छ।
त्योभन्दा माथि भयो भने 50 करोडदेखि 1 अर्बसम्मको मध्यम स्तरीय करदाता कार्यालयमा र 1 अर्बभन्दा माथि ठुला करदाता कार्यालय, यी दुईटा कार्यालयहरू काठमाडौँमा छन्।
उहाँहरू त्यता जानुहुन्छ, उहाँहरूले मूल्य अभिवृद्धि कर, आयकर त्यतै बुझाउनुहुन्छ। तर उहाँहरू उद्योग हो र ती करदाताहरूले अन्तशुल्क तिर्छन् भने त्यो फेरि यहीँ दाखिला गर्ने हो, यहाँ दाखिला गर्ने हो।
अन्तशुल्क यहाँ हुन्छ।
त्यो मुख्य गरेर हाम्रो यहाँको ठुला करदाताहरू कोल्ड ड्रिङ्क्स उत्पादन गर्ने, जुस उत्पादन गर्ने, मदिरा उत्पादक, बियर उत्पादक, चाउचाउ, अनि अब सिमेन्ट, छड, डन्डी यस्तोका अन्तशुल्क उद्योगीहरू यहाँ हाम्रोमा धेरै कर बुझाउनेमा पर्नुहुन्छ। तर उहाँहरूले मूल्य अभिवृद्धि कर र आयकर फेरि माथि बुझाउनुहुन्छ, किन उहाँहरूको कारोबार ठुलो हुन्छ, सयौँ करोडको कारोबार छ, हाम्रोमा अन्तशुल्क मात्रै बुझाउनुहुन्छ उहाँहरू।
यति बेला तपाईँहरूले चाहिँ राष्ट्रिय कर दिवस मनाइराख्नु भएको छ। यो राष्ट्रिय कर दिवसले चाहिँ यो तपाईँहरूको जुन करदाताहरूलाई कस्तो शिक्षा दिन खोज्नु भएको खास यो देशैभरि र भैरहवामा पनि तपाईँहरूले विशेष कार्यक्रम गरिराख्नु भएको छ, अलिकति यसमा प्रश्न आइदिनु न।
हामी कस्तो भने करदातालाई हुन त हामी वर्षैभरि अन्तर्क्रियाका माध्यमबाट, करदाता शिक्षाका माध्यमबाट करदाताहरूलाई सचेत गराउने, उहाँहरूलाई करप्रति जागरुक बनाउने, करका नियम कानुनहरूको बारेमा जानकारी दिने, अनि हामीसँगका जुन अब एउटा डर भन्ने छ, डर होइन भर पर्ने अवस्था सिर्जना गर्ने, त्यस्तो त गरिरहेका हुन्छौँ। तर पनि एउटा यो दिवस मनायो भने त्यसले एक किसिमको अभियान जस्तै निर्माण गर्ने हुनाले हामीले यो 2069 सालबाट 2054 सालमा मूल्य अभिवृद्धि कर लागू भयो। नेपाल सरकारले, तत्कालीन श्री 5 सरकारले मङ्सिर 1 गतेबाट मूल्य अभिवृद्धि कर लागू गर्यो। त्यही दिनको सम्झनालाई एउटा दिन त सम्झनु पर्यो भनेर मङ्सिर 1 गतेलाई 2069 सालदेखि हामीले राष्ट्रिय कर दिवसको रूपमा मनाउन थालियो र 1 गते कर दिवस र त्यो एक हप्ताभरि 1 देखि 7 सम्म कर सप्ताहको रूपमा हामीले विविध कार्यक्रमहरू गर्छौँ वर्षैभरि। अहिले पनि हामीले एउटा कर प्रणालीको सार लगानीको आधार भनेर एउटा नारा राखेर हामीले यो दिवस मनाइरहेका छौँ। अनि विविध त्यो 1 देखि 7 गतेसम्म हाम्रा थुप्रै कार्यक्रमहरू हामीले गरिरहेका छौँ प्रत्येक दिन जसो।
एउटा कुरा सुन्नमा आइरहेको जस्तो कि यो कर छुटको व्यवस्था जुन कर कार्यालयले गरेको छ, खास गरिकन करको दायरामा आएर अनि बिचमा ग्याप भएका करदाताहरूलाई फेरि समन्वय गर्ने, उनीहरूलाई फेरि जोड्ने तरिकाले यसमा अलिकति ठाउँ ठाउँबाट पदीय दुरुपयोग हुने गरेको छ भन्ने ब्लेम लाग्ने गरेको छ। उदाहरणको लागि कसैको चाहिँ कर तिर्नलाई 8 लाख 9 लाख छ भने त्यसलाई विभिन्न झ्यालबटको प्रयोग गरेर त्यसलाई चाहिँ 2 लाख 3 लाखमा चाहिँ फेरि त्यसलाई व्यवस्थापन गर्ने गरिन्छ। त्यसमा खास गरिकन यो कर क्षेत्रमा सहजीकरण गर्ने कर सहयोगीहरू जो काम गरिरहेका छन् उनीहरूबाट यो चाहिँ दुरुपयोग हुने काम गरेको छ भन्ने सुनिन्छ। यो त्यस्तो छ कि छैन? तपाईँको कार्यालयमा त्यस्तो हुने गरेको छ कि छैन?
त्यस्तो हुँदैन। कर छुट भनेको कस्तो भने विभिन्न कर छुटहरू हुन्छन् र त्यो सरकारले यो कर छुट कसैले पनि एउटा म एउटा कार्यालय प्रमुख भए पनि मैले कर्मचारीको स्तरबाट मैले छुट दिन सक्दैन। यो भनेको नेपाल सरकारले दिने हो। फेरि कर छुटका विभिन्न प्रावधानहरू कस्तो भने बजेटमा नै आउने गर्छन्। विभिन्न स्किमहरू ल्याएर सरकारले केही छुटेका, पहिला कर तिर्न छुटेका, करमा दर्ता भएका, दर्ता नभएका विभिन्न करदाताहरूलाई स्किम ल्याउने गर्छ। त्यो बजेट मार्फतै आउने गर्छ, आर्थिक ऐन मार्फतै आउने गर्छ। यो जनताका प्रतिनिधिहरू रहेको संसदबाटै पास भएर नै हामीले आएको कानुनलाई हामीले कार्यान्वयन गर्ने हो। त्यसरी हाम्रो तर्फबाट त्यसरी ती व्यक्तिहरूसँग नेक्सस गरेर अथवा अनड्यु केही त्यस्तो एडभान्टेजहरू लिने काम अथवा मान्छेहरूलाई अनावश्यक दुःख दिने काम अथवा ती कर सहयोगीहरू भन्नुभयो त्योसँग तिनीहरूसँगको सहजीकरण गरेर त्यस्तो कसैलाई कर छुट दिने, कसैलाई तिर्नुपर्ने करभन्दा घटाइदिने त्यस्तो चाहिँ हुँदैन। हाम्रो आन्तरिक राजस्व कार्यालय भैरहवाबाट हामीले गर्दैनौँ। लाग्नु तिर्नुपर्ने कर सबैले तिर्नुपर्छ, नतिर्नुपर्ने कर तिर्नु पर्दैन। त्यो म यहाँसम्म चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु।
यो चाहिँ कर छुटको कुरा भयो। अर्को चाहिँ अलिक ठुला करदाताहरूलाई अलिकति यो फुल अडिट भन्नेको यो चेतावनीको घन्टी बारम्बार बजिरहेको छ करका अधिकृतहरू भन्छन्। यो चाहिँ फुल अडिटको क्राइटेरिया के हुन्छ खास अलि यसमा प्रश्न आइदिनु न। यो चाहेको बखत गर्न मिल्ने हो कि कसैलाई रिस उठ्यो भन्दैमा ल तेरो फुल अडिट पारिदिन्छु भनेर गरिहाल्न मिल्ने हो कि अथवा त्यसको निश्चित प्रक्रिया हुन्छ, के हुन्छ यो फुल अडिटको खास?
यसमा यस्तो छ, त्यो कसैले चाहेर अथवा रिसाएर रिस उठेर कसैलाई केही विचार त्यस्तो राखेर बदनियत राखेर गर्ने होइन। यो भनेको राजस्व जोखिमका आधारमा, जस्तो अघि नै मैले यहाँलाई सुरुमै भने, अहिले नेपालले अवलम्बन गरेको कर प्रणाली स्वयं कर निर्धारण प्रणालीमा आधारित छ। करदाता स्वयंले आफैले मेरो बिक्री, मेरो खरिद, मेरो खर्चहरू भनेर उहाँहरूले आय विवरण पेश गर्नुहुन्छ। तर कस्तो हुन्छ भने जसलाई पनि सकेसम्म कर त थोरै तिरौँ भन्ने लाग्न सक्छ, ओहो यत्रो धेरै दिने भयो भनेर केही कतै अब पोलिसीका कारणले, नीतिका कारणले अथवा कसै लोभका कारणले अथवा केही नजानेको त्रुटिका कारणले केही कारणले कर कम तिरिएको हुनसक्छ। त्यसको लागि त्यो राजस्व जोखिमका आधारमा अन्तर्राष्ट्रिय विभागले केही थोरै मात्र करिब 1%, त्यो पनि हुँदैन, अहिले पछिल्लो समय त धेरै कम हुन्छ को त्यो हामीले लेखा उहाँहरूले बुझाएको विवरणहरू कर परीक्षण गर्छौँ। त्यो कर परीक्षणलाई नै फुल अडिट भने हो। त्यो भनेको उहाँहरूले पेश गरेका कारोबारहरू, राखेका भौचरहरू, खाताहरू, उहाँहरूका ब्याङ्कका स्टेटमेन्टहरू हामीले छानबिन गर्छौँ। अनि त्यसैको आधारमा यदि उहाँले तिर्नुपर्ने कम कर कम तिर्नु भएको रहेछ भने हामीले तिर्न लगाउँछौँ। त्यही नै हो। यसलाई अब मान्छेले बाहिर अब के हिसाबले भन्छन्, त्यस्तो भन्छन्, त्यो फरक कुरा भयो। तर हामीले कानुन बमोजिम बाहेक अरू केही पनि गर्दैनौँ। कानुन बमोजिम तिर्नु बुझाउनु पर्ने कर सबैले तिर्नुपर्छ, त्यो छुट्नु हुँदैन भन्ने हिसाबले हामीले हेर्ने।
एउटा व्यवसायीले, एउटा उद्योगीले चाहिँ आफ्नो व्यवसाय उद्योग गरेको कति वर्षसम्मको रेकर्डलाई चाहिँ सुरक्षित राख्न आवश्यक हुन्छ यो कर प्रयोजनको लागि?
हामीले 6 वर्ष भनेको छ कानुनले, 6 वर्षसम्म ती बिल बिजक खाता राख्नुपर्छ, उनीहरूका कारोबारसँग सम्बन्धित कागजातहरू 6 वर्षसम्म सुरक्षित राख्नुपर्छ भनेर आयकर ऐनले व्यवस्था गरेको छ।
6 वर्षसम्म सुरक्षित राख्नु, 6 वर्षसम्म जति बेला पनि फेरि तपाईँको कर कार्यालयले तपाईँको पुनः परीक्षण गर्न सक्ने भयो होइन?
गर्न सक्छ,
त्यो कारोबारको आधारमा होइन कि तपाईँको रिस्कको होइन, त्यसको जोखिम हेरेर।
रिस्कको आधार, रेभेन्यू रिस्कको आधारमा, राजस्व जोखिमको आधारमा
यसो कारोबारको त्यो भोल्युम धेरै भयो भनेर फुल एडिट पर्ने होइन।
होइन, त्यस्तो होइन। कर छली, कर जोखिम, अब जस्तो जोखिमका क्षेत्रहरू हुन्छन्, कतिपय क्षेत्रहरू त्यस्ता हुन्छन् जसको हामीले
सामान्यत त्यसलाई अलिकति प्रश्न होइन, कस्तो किसिमका जोखिमको क्षेत्रलाई बढी प्रायोरिटी?
अब एउटा त कस्तो भने ठुलो कारोबार गर्नेहरूमा थोरै पनि केही त्रुटि भयो भने त्यसको असर ठुलो पर्छ, भनेको कर घटी बुझाउन सक्ने अवस्था हुन्छ। त्यही भएर ठुला कारोबारहरू, अलि ठुलो कारोबार गर्नेहरूको हेर्छौँ हामीले। अनि त्यसमा केही अब हाम्रो यो फेरि कस्तो भने हामीले यहाँबाट भन्दा पनि यो हामीलाई पनि अन्तर्राष्ट्रिय विभागले छनौट गरेर यो यो करदाताहरूमा मूल्यवृद्धि करको आधार, हामीले केही आधारहरू लिन्छौँ, मूल्यवृद्धि करको आधार, आयकरको आधारमा छनौट गरेर केही करदाताहरूको नाम पठाउँछ अन्तर्राष्ट्रिय विभागले। अनि त्यसैको यहाँबाट हामी सबै अफिसहरूले आफ्नो कार्यालय अन्तर्गत करदाताहरूको कर परीक्षण गर्ने हो, छानबिन गर्ने हो, उहाँहरूका ती कागजातहरू हेर्ने हो, अध्ययन गर्ने हो। त्यसपछि थप आवश्यक कागजात माग्नुपर्छ भने माग्ने हो, त्यसबाट पुष्टि हुन्छ भने ठिक छ, अनि थप देखिएको जुन छुटेको कर छ त्यो उहाँहरूसँग डिपोजिट गर्नुहोस् भनेर दाखिला गर्न हामीले कानुन बमोजिम नै पत्राचार गरेर दाखिला गर्न लगाउने हो। यही नै हो प्रक्रिया।
एउटा केही समय पहिला एउटा अत्यन्तै चर्चामा चलेको विषय थियो, उद्योगीहरूले खास गरी केही व्यवसायहरूले गलत नियतका व्यवसायहरूले नियतलाई नै गलत राखेर सामान्य मान्छेहरू खास गरिकन अलिकति निम्नवर्गीय मानिसहरूका नागरिकता दुरुपयोग गरेर प्यान नम्बर निकाल्ने र चाहिँ तपाईँको भ्याटको कारोबार गर्ने र पछि चाहिँ भ्याट नतिर्ने, भ्याट छली गरेको घटना देखिएको थियो। रूपन्देहीमा त्यो घटना छ कि छैन भैरहवा आन्तरिक राजस्व कार्यालयमा?
यसमा कस्तो छ भने यो जुन नक्कली मुहकर बीजकको विषय हो, यो राजस्व अनुसन्धानले राजस्व
हो। अब त्यसलाई नक्कली भन्ने कि सक्कली भन्ने, व्यक्ति त यहीँ के हुन्छ,
हुन्छ।
तर उसलाई चाहिँ मेरो चाहिँ नागरिकता, मेरो परिचय पत्र चाहिँ कर कार्यालय प्रयोजन भएको छ, मेरो चाहिँ थाहै लेखा नम्बर छ भने उसलाई थाहा हुँदैन, उसलाई कारोबार पनि थाहा हुँदैन। एकैचोटि चाहिँ कर कार्यालयले पत्रचार गरेपछि मात्र थाहा हुन्छ होइन?
यसमा के भएको छ भने अब त्यही भनौँ, हामीले भनौँ, अब हामीले हाम्रो आन्तर्राष्ट्रिय कार्यालय भैरहवा अन्तर्गत करिब 2,16,000 करदाताहरू हुनुहुन्छ। यसमा केही हामीले गत वर्ष 29 करदाताको त्यस्तै अघि यहाँले भने जस्तै त्यसरी नै अनुसन्धान गरेर कर निर्धारण गरेका थियौँ। कस्तो भने राजस्व अनुसन्धानबाट उठान भयो यो विषय ल है, नक्कली बिल कर बीजकहरूको प्रयोग भएको छ भनेर, अनि ती केही फर्महरूको त्यहाँबाटै अनुसन्धान भएर मुद्दा दायर भयो अदालतमा, र केही फर्महरूको आन्तर्राष्ट्रिय विभाग अन्तर्गत हामीकोमा दर्ता हुने, हामीले नै प्रशासन गर्ने हुनाले आन्तर्राष्ट्रिय विभाग अन्तर्गतका सम्पूर्ण अफिसहरूमा ती त्यो कार्यक्षेत्रका फर्महरूको अनुसन्धान गर्न आएको थियो।
हो।
अनुसन्धान गर्नु भनेर निर्देशन भएको बमोजिम अनुसन्धान भएको छ। त्यसमा कस्तो भने सबैले फेयर बिजनेस गर्दैनन्, केही कलुषित मनसायका बदनियत राखेर अनि बदमासी गर्ने खालका मान्छेहरू त हुन्छन् नि समाजमा। सबै राम्रो हुन्थे भने त रामराज्यै हुन्थ्यो। अब यो पुलिस प्रशासन, कर प्रशासन, राजस्व प्रशासन केही पनि नभए पनि हुन्थ्यो। त्यस्ता व्यक्तिहरू कस्तो भने अघि यहाँले भने जस्तै विपन्न, निरक्षर, आर्थिक रूपमा विपन्न भए सोझा सिधा मान्छेहरू अझै आफ्नै उद्योगमा काम गर्ने मजदुरहरूका नाममा फर्महरू दर्ता गर्ने।
काम गर्ने मजदुरहरू
अनि त्यसबाट जस्तो कारोबार भनेको के हो भने नि, जस्तो कारोबार समता टेलिभिजनमा विज्ञापन प्रसारण भयो भनेपछि प्रसारण भएको हुनु पर्यो, हामीसँग रेकर्ड त हुनु पर्यो, अभिलेख त हुनु पर्यो। त्यो नहुने तर बिल बिजक जारी हुने, विज्ञापन जारी भएको भन्ने, अथवा सामानहरू ग्लास बिक्री भएको छ, डायरी भएको छ भने त डायरी त ह्यान्डओभर त हुनु पर्यो, बिजक मात्रै जारी गर्ने। अनि त्यस्तो प्रवृत्तिहरू देखिए। त्यो भएर हामीले यहाँ पनि छन् त्यस्ता करदाताहरू देखेका छन्। गत वर्ष 29 करदाताको अनुसन्धान भएर कर निर्धारण भएको छ। यो वर्ष पनि केही शङ्कास्पद नक्कली नै कारोबार गर्ने हुन् भन्ने त अहिलेसम्म पुष्टि भएको छैन, तर केही करदाताहरूका हामी कार्यालयमा उपलब्ध कागजातहरूको अध्ययन छानबिन गर्दैछौँ, परीक्षण गर्दैछौँ र त्यसबाट अनि उनीहरूसँग पनि कागजात माग्दैछौँ। केही करदाताहरूको 89 करदाताहरूको हामीले छानबिन गर्दैछौँ अहिले।
89 करदाता चाहिँ तपाईँको शङ्काको घेरामा छन्।
छानबिनको छन्, दायरामा छन्, छानबिनको दायरामा हामीले छानबिनै गर्दैछौँ। हामीले प्रारम्भिक अनुसन्धान सम्पन्न गरेका छौँ। कतिपयको हामीले कागजात अध्ययनकै क्रममा, परीक्षणकै क्रममा, छानबिनकै क्रममा छौँ हामी।
गत वर्षको त्यो 29 जनाको मध्येको चाहिँ तपाईँले त्यो दुरुपयोग गर्ने जुन ओनर छ उनीहरूलाई कारवाही भयो कि भएन?
यस्तो छ, कारबाही भनेको हामीले कारबाही भनेको कानुन बमोजिम उनीहरूले तिर्नु बुझाउनु पर्ने जति कारोबार देखायो उनीहरूले त्यो बराबर ती सबै फेरि कारोबार नै गरिरहेका हुन्। विशुद्ध अघि बिजक मात्रै बिक्री गर्ने करदाताहरू होइनन्, उनीहरूको रेगुलर कारोबार पनि छ। तर त्यो कारोबारमा उनीहरूलाई के भयो भने नि, खरिदमा कम खरिद देखियो, बिक्री बढी भयो, भ्याट बढी तिर्नुपर्ने भयो भनेर उनीहरूले ती बिलहरू आफ्नो व्यवसायमा उपयोग गरे। अनि त्यो बिल बापतको उनीहरूले खरिद नै नगरेको वस्तुको मूल्य अभिवृद्धि कर दाबी गरेको भनेर हामीले त्यस बापत कर निर्धारण गरेका छौँ। हामीले गर्ने कारवाही भनेकै कर निर्धारण गर्ने हो, उनीहरूबाट कर असुली गर्ने हो। हामीले ती 29 करदाताहरूको कर निर्धारण गरिसकेका छौँ, सम्पन्न भएको छ। आयकर मूल्य अभिवृद्धि कर गरेर करिब 8 करोड हामीले हाम्रो कार्यालयबाट 29 जनाबाट निर्धारण भएको छ।
29 जनाबाट।
त्यो केही करदाताहरूबाट दाखिला पनि भइसकेको छ, केही करदाताहरू दाखिलाको क्रममा हुनुहुन्छ, कतिपयलाई हामीले दाखिला गर्न उहाँहरूका कानुनी कारवाही स्वरूप घर जग्गा रोक्का गर्ने, ब्याङ्क खाता रोक्का गर्ने काम पनि गरेका छौँ।
एउटा चाहिँ कस्तो देखिन्छ भने मार्केटमा सरस्वती हेर्दा दिनभरिको कारोबार गर्यो, त्यसलाई चाहिँ रेकर्डमा राख्यो र साँझ चाहिँ भ्याट बिल काटेर, बेनामी भ्याट बिल काटेर इस्यु गरेर त्यसलाई हिसाब मिलान गर्ने पनि देखिन्छ। यसलाई हामी कसरी अलिकति नियमन गरिरहेको छ कि छैन, यो तपाईँहरूको नोटिसमा छ कि छैन?
त्यस्तो देखिन्छ। यो सबभन्दा त कस्तो भने त्यो वस्तु तथा सर्भिस लिने र बेच्ने दुवैले, जस्तो जसले मैले सर्भिस लिएँ भने अथवा मैले वस्तु लिएँ भने बिजक माग्ने, अनि बेच्नेले पनि तत्काल सामान र बिल सँगै दिने गर्यो भने त्यो साँझ बेनामे काट्नुपर्ने त अवस्था हुँदैन। त्यसको लागि नै यस्तै लागि भनेर हामीले बजार अनुगमन गर्ने, उहाँहरूका बिल बिजकहरू जारी भएको छ कि छैन हेर्ने, जारी भएको छैन भने जरिवाना तिराउने, खाता अपडेट छ कि छैन हेर्ने, त्यसपछि गएर अनि यस्तै नै अघि हामीले भने जस्तै कर शिक्षाका कार्यक्रमहरू गर्ने, सचेतना कार्यक्रमहरू गर्ने, यसरी नै हामीले छलफल गर्ने, अन्तर्क्रिया गर्ने, त्यसरी नै उहाँहरूलाई जागरुक गराउने, बिल काट्नुपर्छ है भन्ने कानुनी व्यवस्थाहरू जानकारी गराउने गरेका छौँ, अनुगमन गर्छौँ। अब यहाँहरूबाट पनि यस्तै सञ्चारकर्मी मित्रहरूबाट, तमर जस्तै पेसाविदहरूबाट पनि उहाँहरूलाई कम्तीमा पनि यस्तो गर्नुहुन्न है भनेर, जस्तै यस्तै हाम्रा अन्तर्वार्ताका कार्यक्रमहरूबाट पनि हाम्रा कुराहरू सुनेर फेरि हामीले काटेनौँ, बिल इजक जारी गरेनौँ भने कारबाही हुनसक्छ, जरिवाना पर्न सकिन्छ भन्ने जानकारी भयो भने त्यसबाट उहाँहरूमा थप शिक्षा हुने भयो अनि उहाँहरूले बिजक जारी गर्नुहुनेछ अनि त्यसको आधारमा कर विवरणहरू पेस गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ।
र अब हामी समयको कारणले गर्दा कार्यक्रमको अन्तमा छौँ। अन्तमा यति भनिदिनुहोस् कि कतिपय व्यक्तिहरूले चाहिँ तपाईँको बिल बिजकहरू आफै कम्प्युटराइज गरेर प्रिन्ट गरेर दिने, तर त्यसको अभिलेख कोही नराख्ने गरेको देखिन्छ। त्यो गर्दा चाहिँ तपाईँको त्यो बिजक लिएर जाने खरिदकर्ताहरूलाई कस्तो असर गर्छ र त्यो बिक्रीकर्ताहरूलाई चाहिँ त्यसको इफेक्ट के हुन्छ, के कारवाही हुन्छ कालान्तरमा, यसलाई अलिक प्रश्न न।
यसो छ, कम्प्युटर बीजक जारी गर्नको लागि हाम्रो अन्तर्राष्ट्रिय विभागको हामी अन्तर्राष्ट्रिय कार्यालयहरू भयौँ, हामीले उहाँहरूले एउटा सिस्टम जुन राख्ने हो त्यो हामीले हेरेर उहाँहरूले त्यसमा मेटाउन नमिल्ने, थपघट गर्न नमिल्ने गरेर हामीले हेरेर मात्रै हामी इजाजत दिएपछि, अनुमति दिएमा पछि मात्रै कम्प्युटर बीजक जारी गर्न पाइन्छ। नत्र अरूले हातैले लेखेर छापेरै म्यानुअल बीजकहरू जारी गर्नुपर्छ। त्यसमा त यस्तो हुन्छ, यदि त्यसो गरियो त्यो बीजक नै उहाँहरूले खातामा चढाउनु भएन भने फेरि पनि त्यो त दायरामै आउँदैन, अभिलेखीकरणै हुँदैन। खरिदकर्ताले मेरो यो खरिदो भन्ने हुन्छ, तर अल्टिमेटली त्यो के भइरहेको हुन्छ भने नि त्यो बीजक त कारोबार सक्कली नै भए पनि बीजक त नक्कली बनिरहेको हुन्छ,
त्यो बिक्री र बिक्रीकर्ता र खरिदकर्ताको बिचमा देखिन्न, मिसम्याच भनेको त्यही हो।
देखिन्न, मिसम्याच
अलि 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 मार्केटमा खुब चलेको के भयो भन्दा मेरो मिसम्याचमा परेको छ, हिसाब मिलाउँदैछु भन्छन्।
मिसम्याच भनेको कस्तो भने नि कारोबार म्याच भएन। जस्तै ए भन्ने करदाताले बेच्यो, बी भन्ने करदाताले खरिदै देखाएन, छुट्यो।
त्यही भएर यो कन्फर्मेसन लेटर अहिले अनिवार्य गरेको 1 लाखभन्दा बढीको।
पहिला बिचमा एक्ज्याक्टली त्यही हो, त्यसरी नै हो। कन्फर्मेसन लेटर भयो भने सजिलो हुन्छ। यो वर्षभरि हामीले के कारोबार गऱ्यौँ त, तर यहाँहरूले जस्तो भौचर उठान गर्ने, लेखालाई अद्यावधि गरियो भने त वर्षभरि कसैसँग कति खरिद गरियो भन्ने त क्लियर नै हुन्छ। त्यो पहिले नै कारोबारहरू लेखाङ्कन गरियो, बिल बिजकहरू सुरक्षित गरियो, खातापाता अपडेट गरियो भने त हामीले यो फर्मबाट यति खरिद गरेका छौँ, यसबाट यति गरेका छौँ भन्ने त भइहाल्छ। त्यो यो कस्तो हुन्छ भने कहिलेकाहीँ शिक्षाको अभावले पनि, सचेतनाको अभावले पनि त्यो हुनसक्छ। कतिपय त अब गलत मनसाय राख्नेहरू, बदनियत राख्नेहरूबाट त सधैँभरि हामी सजग नै हुनुपर्छ। त्यस्तालाई हामीले मोनिटरिङबाट अथवा अन्य इन्फोर्समेन्टका माध्यमहरूबाट कारवाही गरेर नै अरू अन्यलाई प्रमोसन गर्ने हो, राम्रो कारोबार गर्नेहरूलाई।
ओके, समय दिनु, thank you very much.
हस्, thank you very much. यहाँले पनि अब हाम्रो केही हाम्रा भनाइहरू, हाम्रा केही विचारहरू र हाम्रा अन्तर्राष्ट्रिय कार्यालय भैरहवाले गरिरहेका केही कामहरूको बारेमा यसरी हाम्रा श्रोता दर्शकहरूसँग हाम्रा कुराहरू राख्ने जुन अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले भैरहवा कर कार्यालयका प्रमुख कर अधिकृत प्रेमराज पोखरेलसँग यो करको विषयमा केही छलफल गऱ्यौँ। अहिले देशैभर राष्ट्रिय कर दिवस मनाइरहेको छ। खास गरिकन यो 2054 साल मङ्सिर 1 गते जुन नेपालमा मूल्य अभिवृद्धि कर लागू भयो त्यसैलाई सम्झना स्वरूप मानेर 2069 सालदेखि नै नेपालमा राष्ट्रिय कर दिवस मनाउन थालिएको र सोही सन्दर्भमा यति बेला कर दिवस मनाउने क्रममा आन्तरिक राजस्व कार्यालय भैरहवाले विभिन्न गतिविधिहरू गरिरहेको छ। करका विषयमा छलफल, करको विषयमा अलिकति साम्यता बढाउने गरी विभिन्न सङ्घ संस्थासँग एउटा खेलकुद कार्यक्रम र त्यस्तै गरेर अन्तर्क्रिया गर्ने क्रममा रहेको छ। र यसै सिलसिलामा हामीले कर भनेको के हो, कर कहरले होइन कि रहरले तिर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर केही छलफल गऱ्यौँ र नेपालमा करको अवस्था के छ भन्ने विषयमा छलफल गऱ्यौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँहरू यदि टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ भने पूर्वको मेचीदेखि पश्चिमको कालीसँग, उत्तरको मुस्ताङदेखि दक्षिणको मर्चवारसम्मका जनताले र आम मानिसहरूले यो टेलिभिजन सेटमा हेर्दै हुनुहुन्छ भने हाम्रो यो कार्यक्रमको विषयमा प्रतिक्रिया जनाउनको लागि तपाईँहरूले हाम्रो टेलिफोन नम्बर 071590850, यसै गरी हाम्रो इमेल आइडी samatattvhd@gmail.com आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। त्यसै गरी हामीलाई सामाजिक सञ्जाल मार्फत विश्वको जुनसुकै कुनाबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो कमेन्ट बक्समा गएर तपाईँको आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँहरूको कमेन्टलाई हामीले र प्रतिक्रियालाई हामीले आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। शुभ दिन, शुभरात्रि।